नभए जस्तो गर्ने गर्थिन्। बुहारीलाई जति देख्यो कि कराउने, हल्ला गर्ने, अनि बुहारीले जति काम गरेर म आज सासूलाई मनपर्ने काम गरेर देखाउँछु भनेर पनि उनलाई चित्त नबुझ्ने, कराइहाल्नु पर्ने त्यस्तो हुँदै थियो। र बुहारीलाई एक दिन साह्रै मन दुखेछ र आफ्नो माइतको आमालाई फोन गरेर सोधेछन्, आमा म त यहाँ बस्न सक्दिनँ, सासू आमाले मलाई यहाँ साह्रै हेला गर्नुभयो, मैले भनेको केही पनि राम्रो हुँदैन। त्यति भनिसकेपछि सासूले त्यो छोरीलाई, छोरी यहाँ आऊ, तिमी घर माइतमा आऊ, म तिमीलाई यहीँ राख्छु भनेर बोलाइन्। त्यसपछि बुहारीबाट घर गइन् माइतको घरमा। र आमाले भनिन्, ल त्यसो भए तिम्रो घरमा प्रेम रहन्छ, म तिमीलाई त्यो सासूलाई चाहिँ 6 महिनामा चाहिँ तिमी के अरे तिमीलाई मार्ने उपाय म तिमीलाई बताउँछु, तिमीले चाहिँ घरमा गएर त्यो उपाय गर र घरमा गएपछि सासूलाई तिमीले देखावटी प्रेम मात्रै गर भनेर उनले एउटा सानो पोका पारेर त्यसमा दबाई जस्तो, मर्ने दबाई जस्तो बनाएर उनले दिइन्। उनले भने एकैचोटि खाना दियो भने भोलि तिमीलाई त्यो पर्न सक्छ कि तिमीले भने 6 महिनाको दिनमा तिमी 6 महिनाको दिन पुग्दा मर्नेछन् भनेर दिइसकेपछि बुहारी खुसी हुँदै घर आइन्। आएर अनि आफूले दिनदिनै त्यो दबाई दिन थालिन् र सासूप्रति यति माया देखाइन् कि, सासूप्रति यति माथि माया देखाइन् कि उनले त्यो मायाले सासू पनि उनीप्रति आकर्षित हुँदै गइन्। त्यो देख्न नरुचाउने बुहारीलाई पनि माया गर्न थालिन्, प्रेम गर्न थालिन्, होइन। अनि उनी बजारमा आफू सासू बुहारीमा बजारमा जाँदा नि बुहारीलाई केही सम्झेर ल्याइदिने। अनि उनले भने फेरि बुहारीले पनि बिहान उठेर अब समयअनुसारको स्थिति अनुसारको गोडा मालिस गरिदिने, यताउता हेनतेन उनले भनेको काम गर्ने, कपडा धोइदिने र यसरी गर्दै गर्दै जाँदा जाँदै अब यो क्रम चलिरह्यो। अनि देखावटी प्रेम चल्दै थियो। बुहारी पनि यता ढोकै थिइन्, अब त यो 6 महिना पुग्न लागिसक्यो, अब यो बुढीले मरेर जान्छ र मलाई हाइसुक्क हुन्छ भनेर उनी बसिरहेकी थिइन्। 6 महिना पुग्न लाग्दा उता माइतबाट फोन आयो, छोरी अब 6 महिना पुग्न लागिसक्यो, अब तिमीलाई दिएको मैले दिएको त्यो दबाईले पनि अब काम गर्छ होला, अब तिमी एकचोटि मसँग आऊ, एक दिन पहिला आऊ है मसित यहाँ भेट हुनलाई, म तिमीलाई त्यो उपाय बताउँछु भने। त्यसपछि त्यो पुग्न अब 6 महिना पुग्नलाई धेरै बाँकी दिन थिएन। त्यो दिन उहाँ पुगेन, आमाकोमा पुगेन। ल आमा अब त हजुरले दिएको दबाईले पनि काम भोलि गर्ने होला, सासू त अब मरेर जाने होलेन् भनेर भन्दै थिएन। अनि ए सासूले त्यति भनिसकेपछि यता फेरि सासू बुहारीको माया साह्रै बढिसकेको थियो, प्रेम बढिसकेको थियो। सासूले एक बुहारीको काम माया गर्ने, माया बुहारीले सासूलाई माया गर्ने, यस्तो क्रम। उता आमाले अब भन्नुभयो, छोरी अब त तिम्रो सासू भोलि मरेर जाँदैछन्, अब के गर्छौ तिमी? अनि बुहारीले भनिन्, छोरीले भनिन्, आमा अब त उहाँलाई मार्न हुँदैन, उहाँ र मेरो प्रेम भइसक्यो, मैले उहाँलाई धेरै माया गर्न सकेँ, उहाँ बिना म बाँच्नै नसक्ने भइसकेँ भनिसकेपछि उता आमाले पनि भन्नुभयो, छोरी म पनि त त्यति लाटी कहाँ छु र, म पनि आमा हो, म पनि कसैको सासु आमा हो, मैले त तिमीलाई त्यो देखावटी दबाई मात्र दिएको थियो, त्यो त ग्यास्ट्रिकको दबाई थियो होइन, त्यो ग्यास्ट्रिकको दबाई हो, तिमीलाई त्यो मैले असली दिएको होइन।
अबे किन निकालेको होला नि यो?
त्यति भनिसकेपछि अनि ती बुहारी रुँदै आमासित भनिन्, आमा तपाईँको धन्य हुनु रहेछ, आज हाम्रो बिग्रिएको घरलाई पनि सपारेर प्रेममा परिणत गरिदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्दछु। यसैले भनिन्छ।